धन्यवाद छ आजको कार्यक्रम सञ्चालक तथा नगरी सचिव यादव राईज्यूलाई। वास्तवमै यो हामी खुसीको माहौलमा छौँ। आजको यस लेटाङ वार्ड नम्बर 6 को बर्गाछी टोल कमिटी गठनको निम्ति आजको प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने प्रमुख अतिथि रामकुमार श्रेष्ठज्यू, त्यसै गरी विशेष अतिथि टेककुमारी लिम्बूज्यू, त्यसै गरी आजको यस कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नका निम्ति अहम भूमिका खेल्नुहुने टोला संयोजकज्यू, त्यसै गरी यो सफलताको पछाडि अहम भूमिका खेल्नुहुने बुद्धिजीवी समाजसेवी बाबा घिसिङज्यू, त्यसै गरी विभिन्न यस वडाका गाउँ कमिटी अध्यक्ष, सचिव, उपाध्यक्षज्यूहरू र आजको कार्यक्रमलाई र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर अहिलेसम्म पनि निरन्तर कार्य गरेर बसिदिनुहुने हाम्रा आदरणीय बुबा आमाज्यूहरू, साथै आजको कार्यक्रमलाई वास्तवमै ऐतिहासिक बनाउनका निम्ति आफ्नो घरको कामलाई व्यवस्थापन गरेर पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म भवानी माखिमको तर्फबाट, वडा संयोजकको तर्फबाट र सिङ्गो नगरको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यहाँहरूप्रति जय माटो जय देश भन्न चाहन्छु।
श्रम गर्ने हो, श्रम गरेर देश बनाउने हो। ल ल सबैले सर
जय देश। वास्तवमै इतिहास बदल्नु छ भने आफैबाट सुरु गर्नुपर्छ भन्ने उक्ति चाहिँ आज लेटाङ वार्ड नम्बर 6 को बर्गाछीले वास्तवमै इतिहास रचेको यो दिन हो, यो क्षण हो। यसका लागि आजको नवगठित संयोजक, अध्यक्ष, तीन उपाध्यक्ष लगायत सम्पूर्ण सिङ्गो नवगठित टिमलाई मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट उहाँहरूको कार्य सफलताको निम्ति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना छ यहाँहरूलाई। यो सम्भव मेरो कोसिसले मात्र होइन, यहाँहरूको पछि धेरै कोसिस छ। यहाँहरू यति माटो प्रेमी हुनुहुँदो रहेछ र देशप्रेमी हुनुहुँदो रहेछ, न्यायप्रेमी हुनुहुँदो रहेछ भन्ने कुरा आजको दिनले पुष्टि दिएको छ, प्रमाण दिएको छ। यो नै मेरो सबैभन्दा खुसीको क्षण हो भन्छु म। म अत्यन्तै खुसी छु। हामी एक्लै होइन, हामी सबै मिलेर मात्र हाम्रो गाउँको मुहार फेर्न सक्छौँ, हाम्रो देशको मुहार फेर्न सक्छौँ भन्ने कुरा ध्रुव सत्य कुरा हो। हिजो जस्तो म यो गर्छु ऊ गर्छु भनेर चोक चोकमा उभिएर भाषण दिने जुन शैली छ, पद्धति छ, अब त्यो चल्नेवाला छैन। किनभने वर्षौँ वर्ष हामीले हेऱ्यौँ, विभिन्न पार्टीहरूलाई हेऱ्यौँ, विभिन्न नेताहरूलाई हेऱ्यौँ, यसले पो गर्छ कि त्यसले पो गर्छ कि भनेर हामीले भोट दिइरह्यौँ, भोट दिइरह्यौँ, आशा गरिरह्यौँ, आशा गरिरह्यौँ, तर परिणाम नतिजा केही हामीले पाएनौँ। जस कारणले यो देशको एउटा यस्तो पुत्र जन्मिदियो, सपुत जन्मिदियो, जुन हर्क साम्पाङ भनेर हामी चिन्दछौँ। आज उहाँकै नेतृत्वमा, श्रद्धेय अध्यक्ष हर्क साम्पाङकै नेतृत्वमा आज मेचीकाली पहाड तराई हिमाल सबै जोड्ने काम भइरहेको छ श्रम संस्कृतिको माध्यमबाट, र आज बर्गाछी पनि जोडिने काम भएको छ। मैले भन्नै पर्दाखेरि 2082 साल फागुन 21 को चुनावभन्दा अगाडि नै यहाँका अग्रज व्यक्तित्वहरूसँग पटक पटक मैले संवाद नचलाएको होइन, मैले यहाँनिर टोला कमिटी गठन गर्नलाई कोसिस नगरेको होइन, तथापि मैले चाहेर चाहँदा चाहँदै पनि, तपाईँले चाहँदा चाहँदै पनि हामी सफल भएका थिएनौँ र आज हामी एकदमै सफल भएका छौँ। आज धेरै जने बर्गाछीवासी दाजुभाइ दिदीबहिनीहरू आउने प्रण गर्नुभएको थियो, आउने कोसिस गर्नुभएको थियो। म घर दैलो कार्यक्रममा 3 दिन लगातार यहाँ मैले घर दैलो कार्यक्रम आयोजना गरेको थिएँ। साथसाथै यहाँ हाम्रो अग्रज व्यक्ति साथीहरू, संयोजक साथीहरू, अध्यक्ष उपाध्यक्ष साथीहरू, सचिव साथीहरूले हामीलाई दिल खोलेर मलाई सहयोग गर्ने काम गर्नुभयो। त्यसको लागि पनि म एकदमै हृदयदेखि आभारी छु। उहाँलाई म खुसी व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले के वचन दिनुभएको छ भने, र के वचन दिनुभएको थियो भने, हामी छौँ, हामी अगाडि देखा पर्न नसके पनि या अगाडि देखा पर्ने हाम्रो वातावरण घराइसी मामला नभए तापनि हामी माटोप्रति एकदम प्रेम राख्छौँ, हर्कलाई एकदम माया गर्छौँ, हर्कवादलाई आत्मसात गर्छौँ, श्रम संस्कृति पार्टीलाई हामी एकदम माया गर्छौँ। तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीलाई विश्वास दिनुभएको छ। त्यसको लागि उहाँहरूलाई आज धेरै यहाँ चाहिँ हाम्रा तपाईँको बर्गाछीवासी दाजु दिदीहरू अहिले आउनु भएको छैन। उहाँहरू आउनुभएको भए 50 जनाभन्दा माथि हाम्रो कार्य समिति बन्थ्यो, यहाँ टोला समिति बन्थ्यो। त्यसको लागि पनि यहाँहरू सबैले उहाँहरूलाई जोरदार ताली बजाएर स्वागत सम्मान गर्नको निम्ति पनि म हार्दिक गर्न चाहन्छु। किनभने बर्गाछीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको चेतना यति माथि उठेको रहेछ भन्ने कुरा मैले कमै सोचेको थिएँ।
श्रम गर्ने हो, श्रम गरेर देश बनाउने हो।
सोचेभन्दा धेरै राम्रो यहाँ चाहिँ सोच्नु भएको रहेछ, उहाँले धेरै कुरा भोग्नु भएको रहेछ। पटक पटक नेताहरूले पार्टी, अनेकौँ पार्टीहरूले आश्वासन दिएको रहेछ, तर परिणाम चाहिँ शून्य नै रहेछ भन्ने कुरा उहाँले मलाई सुनाउनु भयो।
ल सबैले सर ल ल।
र म उहाँलाई के भन्न चाहन्छु भने हामी श्रम संस्कृति पार्टी हर्कपातको चाहिँ पछि लाग्ने, हामी जो कसैले संवाददाताहरूले पनि हामी एकछिनको क्षणभरको लागि कसैको आँखामा छारो हाल्ने, कसैलाई दिग्भ्रमित पार्ने अथवा एकछिन उनलाई अल्मलाएर चाहिँ हामीले स्वार्थ सिद्ध गर्ने हिसाबले हामी बोलिरहेका छैनौँ, हामी बोल्ने पनि छैनौँ। हामी जे बोल्छौँ त्यो पुरा गर्ने प्रतिबद्धता सहित हामी बोल्छौँ र गर्छौँ पनि। आज देशका विभिन्न भूभागहरूमा हर्क साम्पाङको नेतृत्वमा नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि शासकहरूले, प्रशासकहरूले गर्न नसकेको काम राज्यको शून्य लगानीमा, राज्यको लगानी बिनै श्रमदानकै अभियानद्वारा, मनका धनी सहयोगीहरूद्वारा त्यही तपाईँको चाहिँ कामहरू, ठुला ठुला ऐतिहासिक कामहरू भएको छ। यो काम चान्चुने काम होइन। मान्छेले जति सस्तो ढङ्गले गाली गरेका छन् हर्क साम्पाङलाई, श्रम संस्कृति पार्टीलाई, तर वास्तवमा उहाँहरूले गाली जानी बुझेर गरेका छन्, त्यो उनीहरूले बुझिसकेका छन्। हर्क साम्पाङले एकदम राम्रो काम गरिरहेको छ, तर उसलाई हामीले राम्रो काम गरेर बोल्यौँ भने, साथ समर्थन गर्दै गयौँ भने त हामी त सिद्धिन्छौँ त। हिजोदेखि हामीले चाहिँ अमन चयन गर्दै ल्याएको चिरीखुरी हाम्रो कहाँ जाला? हिजोदेखि हामीले लुट्दै आएको, चुस्दै आएको जुन खालको मोनोपोली पद्धति छ, अझै पनि सिस्टम छ, तब हाम्रो के होला हालत भन्ने कुरालाई नै डरपोक मनभित्र पोको, डरपोको भएर उनीहरूले फेरि बाहिरी रूपमा बोल्न सकेका छैनन्। बाहिरी दुनियाँमा त्यो कुराहरू मेसेज दिन सकेका छैनन्। तर हरेक नेपालीले मात्र होइन, विश्वको आज कुनै पनि कुनामा बसोबास गर्ने मानव जातिले हर्क साम्पाङले गलत काम गर्यो भनेर सच्चा दिलका मान्छेले कसैले बोल्न सक्दैन, भन्न सक्ने हिम्मत र हैसियत हुँदैन। किनभने विश्वको इतिहासमा, नेपालको इतिहासमा मात्र होइन, विश्वको इतिहासमा हर्क साम्पाङले मेयर हुँदैदेखि आज संसद हुँदासम्म उहाँले गरेको कर्म आजसम्म विश्वमा कहीँ त्यस्तो रेकर्डै थिएन। त्यो रेकर्ड उहाँले बसाल्नु भएको छ। त्यो रेकर्ड बिना त्याग, बिना समर्पण, बिना देशप्रेम त्यो सम्भवै हुँदैन। उहाँले देशको लागि, जनताको लागि सारा कुरा त्यागेर आफ्नो लोभ, आफ्नो चाहिँ स्वार्थभन्दा माथि उठेर यो देशलाई साँची राखेर, यो माटोलाई साँची राखेर, यो देशको चाहिँ 32-33 जना देवीदेवता, कोटी देवी देवतालाई चाहिँ कसम खाएर, आकाशबत्तीलाई छोएर सम्झेर उहाँले कसम खानुभएको छ। त्यस्तो एउटा चाहिँ युग पुरुष आजसम्म नेपाली जनताले कहिले पाएका छैनौँ। सौभाग्य हाम्रो पुस्ताले पायो, तर ढिलै पायौँ हामीले। 2046 सालको सेरोफेरीमा हामीले पाएको भए आज मुलुकले धेरै काँचिलो फेरिसक्थ्यो, तथापि आज पाएका छौँ। अब हामीले चिन्नु छ हर्क साम्पाङ के हो, श्रम संस्कृति पार्टी के हो भनेर हामीले एकदमै अध्ययन गर्नु छ र चिन्नु छ। हामीले सबैभन्दा ठुलो चिन्नु ठुलो कुरा हो। चिनिसकेपछि हर्कपातमा लाग्नु अझ ठुलो कुरा हो। त्यसो हुनाले गर्दाखेरि सम्पूर्ण तपाईँको नवगठित कार्य समितिका संवाददाताज्यूहरू, सँगसँगै बुद्धिजीवी समाजसेवी ज्यूहरू, आजको अग्रज बुवा आमाज्यूहरू, युवा जेनजी भाइ बहिनीहरू, यहाँहरू सबैमा मेरो के अनुरोध छ भने हामी सबैले अब आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल टोल र बस्ती बस्तीबाट हामी अब जाग्नुपर्छ, उठ्नुपर्छ। हिजो जस्तो कसैले गर्दैला र हामी रमाउला, खाउला, पिउला, आइसरामको जिन्दगी जिउला, यो कल्पना हिजो थियो, अब यथार्थमा त्यो छैन। देश डुब्न लागिसक्यो। आज मुलुकमाथि, जनताको शिरमा आज 28 खर्बभन्दा बढी ऋण देशले बोकिरहेको छ। यहाँका नालायक सरकारहरूले गर्दा त्यो चिज आज हामीले जन्मिँदै ऋणको भारी बोकेर जन्मिनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले गर्दाखेरि हर्क साम्पाङ बार बार भन्नुहुन्छ, ऐनामा जो देखिन्छ, ऐना जो देखिन्छ त्यही मानिस हो यो देश बनाउने मान्छे। त्यसैले गर्दाखेरि हामी सबै देश बनाउने जिम्मेदार नागरिक हौँ। हामी सबैले आफ्नो जिम्मेवारी वहन गर्न सक्नुपर्दछ। यो टोलमा, बर्गाछी टोलमा एउटा सानोभन्दा सानो काम मात्र हामीले निस्वार्थ भावले सबैको लागि होस् भन्ने भावनाका साथ हामीले काम गऱ्यौँ भने त्यो यो समाजको लागि हुन्छ, यो टोलवासीको लागि हुन्छ, यो देशको लागि हुन्छ। यही भावनालाई उजागर गर्दै हामी अघि बढ्न सक्नुपर्दछ। जब जब हामी मिल्छौँ, हामी मिलिसकेपछि केही कुराले हामीलाई छेक्ने छैन, केही कुराले रोक्ने छैन, कुनै पनि प्रकारको चाहिँ भ्रमका सञ्जालहरूले हामीलाई चाहिँ विफल पार्ने छैन। सफलताको चुरो हाम्रो हातमा छ। हामी सबै मिल्न सक्नुपर्दछ, हाम्रो चेतनाहरू खुल्नु पर्दछ। आज त्यही चेतना खुलेर नै हामी आज एउटै यो सर्कल घेराभित्र हामी बसेर एक आपसको चाहिँ मुखामुख हेराहेर गर्दै हामी बसिरहेका छौँ, एउटा कार्यक्रममा सफल भएका छौँ। त्यसो हुनाले गर्दाखेरि सम्पूर्ण बर्गाछीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भवानीमा के 79 सालको पनि उम्मेदवार र अध्यक्षको उम्मेदवार हुँ। मैले त्यतिखेर पनि बोलेको थिएँ यहाँनिर, मैले यदि जितेँ भने तपाईँले मलाई जिताउनु हो भने यो वडाको लागि मेरो स्वार्थभन्दा माथि उठेर म दिलो ज्यान दिएर काम गर्ने छु। वडाध्यक्षको हैसियतले आजसम्म जे भयो त्योभन्दा अझै राम्रो गर्ने कोसिस गर्नेछु र मैले वडाध्यक्षको हैसियतमा पाउने सेवा सुविधा समेत आम जनताका सबैभन्दा तल्लो गरिबी रेखा मुनि बस्ने, जसले पाउमा जुत्ता चप्पल लाउन सकेका छैनन् आजका दिनमा पनि, जसले छोराछोरीको नाम स्कुलमा लेखाउन सकेका छैनन्, जो तपाईँको चाहिँ वर्षौँ वर्ष बिमारी परेर ओछ्यानमा थला परिराख्नु भएको छ तर उचित ढङ्गले उपचार पाइराख्नु भएको छैन, त्यो ठाउँमा म खर्च गर्नेछु भनेर मैले 19 बुँदे घोषणापत्र सहित आम जनताको घर दैलोमा म पुगेको थिएँ। दुर्भाग्यवश आम जनताले मैले सोचे जस्तो उहाँले मलाई चिन्नै सक्नु भएन, बुझ्नै सक्नु भएन, जस कारणले मैले जनमत पाएँ तर बहुमत पाउन सकिनँ। र मलाई विश्वास अबको आगामी 2084 को निर्वाचनमा श्रम संस्कृति पार्टी लेटाङ वार्ड नम्बर 6 को हकमा मात्र होइन, हामी 9वटै वडा हामी जित्दैछौँ। त्यति मात्र होइन, हामी मेयर उपमेयर पनि जित्दैछौँ र लेटाङ स्थानीय सरकार श्रम संस्कृति पार्टीको सरकार बन्नेछ। यो कुरामा तपाईँलाई ढुक्क हुन पनि म आग्रह गर्न चाहन्छु। यदि हामी सबै एक ठाउँमा उभिएर तनमा तन वचनमा वचन कर्ममा हामी मिल्यौँ भनेदेखि, साझा प्रयत्न र कोसिस गऱ्यौँ भने, एकअर्कामा एकाकार भएर दत्तचित्त भएर लाग्यौँ भने यो असम्भव छैन, त्यो सम्भव तुल्य छ। त्यो कुरामा चाहिँ हामी एक इन्च पनि तलमाथि नगरिकन हाम्रो विश्वासलाई अझ प्रगाढ बनाउँदै हाम्रा चाहिँ दायाँ बायाँ तलतिर मासतिर हाम्रा चाहिँ बसेका हाम्रो छरछिमेकी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले सम्झाउन सक्नुपर्दछ, बुझाउन सक्नुपर्दछ। हाम्रो यो चाहिँ हर्कवादको महान यात्रामा, श्रमदानको महान यात्रामा उहाँलाई जोड्न सक्नुपर्दछ। देशको विकास यहाँबाट मात्रै सम्भव छ। हिजो हामी कोही काङ्ग्रेसको नाममा, कोही एमालेको नाममा, कोही राप्रपाको नाममा, कोही विभिन्न नामहरूमा हामी चार दिशा फर्केर आफ्नै आफ्नै ढङ्ग र रङ्गले अघि बढेकै हो नि। अब हामीलाई एक ठाउँमा जोड्ने काम हर्क साम्पाङको हर्कवादले गर्छ, श्रम संस्कृति पार्टीले गर्छ। त्यो सूत्र एउटै हर्कवादको सूत्रमा, श्रम संस्कृतिको सूत्रमा बाँध्ने कसी भनेको हर्कवाद हो। यो चिजलाई यहाँहरूले गम्भीर ढङ्गले संवेदनशील भएर अध्ययन मनन गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वास राख्न चाहन्छु। किनभने यो समय हात हातमा हाम्रो नेटको सेवा छ। आज संसारको कुनै पनि कुनामा घटेको घटना सेकेन्ड टाइममा हामी हेर्न सक्छौँ। देशमा आज के भइरहेको छ, देशमा आज के बितिरहेको छ, यो कुरा हामी सेकेन्ड टाइममा यदि चासो राख्ने भने हेर्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बर्गासीवासीहरू, पक्कै पनि तपाईँहरू नेटबाट टाढा हुनुहुन्न। तपाईँको हातमा मोबाइल छ, मोबाइलमा सर्च गर्नुहोस् हर्क साम्पाङको आजको गतिविधि कहाँ हुँदैछ। आज हर्क साम्पाङ कुनै बेला पूर्वमा देख्नुहुन्छ, कुनै बेला पश्चिममा देख्नुहुन्छ, कुनै बेला हिमालमा देख्नुहुन्छ, कहिले तराईमा देख्नुहुन्छ, देशव्यापी दौडामा हुनुहुन्छ उहाँ। कहिले सदनमा देख्नुहुन्छ। उहाँको मलाई के लाग्छ भने उहाँ त कति घन्टा सुत्नुहुन्छ को नि, सुत्नुहुन्छ कि हुन्न, त्यो मलाई त कस्तो कस्तो लागिरहेको छ, कसरी खट्नु भएको जस्तो लाग्छ क्या मलाई। सायद तपाईँलाई त्यस्तै लागेको होला। त्यसले गर्दाखेरि जति पनि हामी यो हर्कवादमा जोडिएका छौँ, संस्कृति पार्टीमा जोडिएका छौँ, हामी निश्चित रूपमा एउटा महान यात्रामा जोडिएका एउटा सहयात्री छौँ, सहयात्री भयौँ। यसको लागि पनि यहाँहरू सबैलाई म मरि मरि धन्यवाद दिन चाहन्छु। सभाध्यक्षको हैसियतले, वडा संयोजकको हिसाबले, नगर सचिवालय सदस्यको हैसियतले यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु र एउटा स्लोगनमा हामी भाग लिनेछौँ। सबैजनालाई अनुरोध गर्न चाहन्छु एकसाथ यहाँ आफ्नो ठाउँबाट उठिदिनु होला। सँगसँगै हाम्रो स्लोगन सँगसँगै हाम्रो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र हामी स्लोगनमा सहभागी हुनेछौँ र छुट्नेछौँ। मैले सबैलाई हार्दिक हार्दिक अनुरोध गरेँ, आफ्नो ठाउँबाट उठिदिनु होला बहिनी, एकैचोटि उठिदिनु होला, एक एक मिनट 2 मिनट। र त्यो सम्पूर्ण चाहिँ यहाँ अभिलेखीकरण भएको छ। यो अभिलेखीकरण भएको रजिस्टर फाइल चाहिँ म आजको कार्यक्रम सञ्चालकज्यू, सँगसँगै प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई सामुन्ने आएर आजको संयोजक तथा अध्यक्षज्यूहरूलाई सामुन्ने आइदिनुहोस्, यो हस्तान्तरण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध चाहन्छु। यो अभिलेखीकरण आउनुहोस्, सचिवज्यू आउनुहोस्, सचिवज्यू, कोषाध्यक्षज्यू सुनिता तामाङज्यू भर्खरै आएको देखेँ मैले, अगाडि आइदिनुहोस् भन्नु। अरू सचिव सबै मेजर फाइभ आइदिनुहोस्, मेजर फाइभ अध्यक्ष उपाध्यक्षज्यूहरू आइदिनुहोस्, उपाध्यक्षज्यूहरू। ल सचिवज्यूलाई हस्तान्तरण गरिदिनुहोस्, सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु भन्न हार्दिक अनुरोध चाहन्छु। ल हामी अब स्लोगनमा सहभागी हुनेछौँ। सम्पूर्ण आदरणीय बर्गासीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, भाइ बहिनीहरू, जय श्रमदान, जय श्रमदान, जय माटो, जय हर्कवाद, जय लेटाङ, जय बर्गाछी, जय देश। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद छ।